नेपाली कांग्रेस र नेकपा एमाले बीच बीआरआई अनुदानमा मात्र लिने गरी भएको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका बेला सहुलियतपूर्ण ऋणको बाटो खुला राखेर बीआरआईमा हस्ताक्षर गरेका छन्। चिनिया पक्षलाई नचिडाउने पक्षमा रहेका प्रधानमन्त्री ओलीले बीआरआईमा हस्ताक्षर गरेर चीनलाई खुसी बनाउने र सम्बन्ध सुदृढ बनाउन सफल भए। तर बीआरआई कार्यान्वयनको बाटो खुला गरेर चीनसँगको मैत्रीपूर्ण सम्बन्ध कायम राखेका ओलीले कांग्रेससँगको सम्बन्ध भने बिथोलिने अवस्थामा पुगेको छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा जानु अघि चीनको महत्वाकांक्षी बीआरआई परियोजना लिने कि नलिने भन्ने बारे मतभेद सिर्जना भएको थियो। बीआरआईका कारण गठबन्धन ढल्ने अवस्थामा पुगेको बेला कांग्रेस र एमाले कार्यदल नै गठन गरेर बीआरआई अनुदानमा स्वीकार्ने विषयमा सहमति जुटेको थियो। तर बीआरआईको नाम नै सुन्न नचाहने कांग्रेससँग छलफल गरेर अनुदानको बिन्दुमा पुगेका बेला प्रधानमन्त्री ओलीले चीन पुगेर अनुदानसँगै ऋणको पनि मार्ग खुला गरेर आएका छन्, जसका कारण कांग्रेसका नेताहरू सशङ्कित बनेका छन्। कांग्रेसका एनपी साउद लगायतका नेताहरूले पार्टीको निर्णय विपरीत भएको हस्ताक्षर ठिक नभएको बताएका छन्। कांग्रेसका महामन्त्री गगन थापाले पनि ऋणको पासोमा पर्ने गरी कांग्रेसले कुनै पनि परियोजना बनाउन नदिने बताएका छन्।
नेपालले हाम्रो तर्फबाट हामीले आफ्नो दस्तावेज अगाडि सार्यौँ। हामीले उसले भनेको मानेनौँ, उसले पनि हामीले भनेका केही कुराहरू स्वीकार गरे। तर स्वीकार नगर्दै गर्दा हामीले आफ्नो आधारभूत कुरालाई सम्झौता गरे कि गरेनौँ? ढुक्क रहौँ। म काङ्ग्रेसको साथीलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको सन्दर्भमा प्रश्न छ, हाम्रो काम सम्हाल्ने काम हो। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीलाई हाम्रो आफ्नो अवस्था, देशको अवस्था थाहा छ। हामी आजको दिनमा कुनै पनि देशसँग ऋण लिएर कुनै पनि खालको परियोजना बनाउने अवस्थामा हामीहरू छैनौँ। नेपाली कङ्ग्रेस पार्टीले यो हुन दिँदैन। यति कुरा काङ्ग्रेसका प्रत्येक सदस्यले ढुक्क भएर आम जनताको बीचमा भन्नुपर्दछ।
यता बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गरेर स्वदेश फर्किसकेका प्रधानमन्त्री ओली पनि कांग्रेससँग झस्किएका छन्। यद्यपि प्रधानमन्त्री ओली कांग्रेसलाई आश्वस्त पार्ने गरी बीआरआई ऋणमा नभएको बताइरहेका छन्। कांग्रेस र एमाले बीआरआईमा साझा धारणा बनाउने गरी बिहिबार साँझ एमाले नेता विष्णु रिमाल, डाक्टर युवराज खतिवडा र कांग्रेस महामन्त्री गगन थापा सहित 3 सदस्यीय कार्यदलको बैठक समेत बसेको थियो। तर कार्यदलको बैठकमा प्रधानमन्त्री ओली भने अनुपस्थित थिए। बीआरआईका कारण दुई दलबीच देखिएको असमझदारीका कारण दुईटै दलले छुट्टा छुट्टै बैठक डाकेका छन्। एमाले मंगलबार केन्द्रीय सचिवालय बैठक बोलाएको छ भने यता कांग्रेसले पनि सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा सोमबार बस्ने गरी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ।
अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउन नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिराखेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ।
कांग्रेससँगको सम्बन्ध बिथोलिने र सत्ता धर्मरमा पर्ने खतराका कारण प्रधानमन्त्री ओली बीआरआई ऋणमा नभएको अभिव्यक्ति दिइरहेका छन्। बीआरआईबारे सुरु भएको दलहरूको आआफ्नै तर्कका बीच गठबन्धनको भविष्य अड्किएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।